के तपाईँले जमिनबाटै आगो बलेको ठाउँ देख्नु भएको छ? देख्नु भएको छ भने कुन ठाउँमा देख्नु भएको छ? यदि देख्नु भएको छैन भने आज हामी तपाईँहरूलाई जमिनबाटै आगो बल्ने ठाउँ देखाउनेछौँ। तपाईँहरू यो भिडियोमा हामीसँगै रहनुपर्ने हुन्छ। कुन ठाउँमा बल्छ हैन, कहाँबाट जाने हो, कसरी बल्छ, त्यसको बारेमा हामी डिटेल देखाउनेछौँ। Okay, let's go. Hi,
hello.
तिम्रो नाम के हो?
रिया।
आज हामी कहाँ जान लागेको रे?
आगो बलेको ठाउँ।
आगो बालेको ठाउँ हेर्न है। ओके, तिमी खुसी छौ नि? Okay, let's go. यहाँ चाहिँ एउटा मन्दिर रहेछ, मन्दिरको दर्शन गरेर अगाडि बढौँ। केही गर्दैन, बजाउ त। ल भयो। पानीको व्यवस्था पनि रहेछ यहाँनिर। हाम्रो दाजु चाहिँ सरसफाइ पनि गर्दै हुनुहुन्छ। ल, हरियो मकै पनि पायो,
यो भाँचेर लानु न, यो भाँचेर प्याकमा नगर्नु।
हरियो मकै पनि पायो अक्सिजनको, किनेर खानु पर्यो भनेर यतिकै लगेर पोल्नु पर्यो कि पुरै तासेर लाने?
पोलेर खानुलाई।
उसिनेरै खानु पर्यो। ल भयो त, कति लामो भिडियो बन्यो। हामी चाहिँ अघि बढ्दैछौँ। यो लुबु बस पार्कबाट चाहिँ आगो बल्ने ठाउँ चाहिँ नरकटे भन्ने ठाउँमा छ अरे। हामी चाहिँ नरकटेतर्फ अघि बढ्दै है त साथीहरू। त लुबुतिर चाहिँ गाउँघर जस्तै छ, सब्जी खेतीहरू पनि गर्नुभएको रहेछ। यहाँ चाहिँ बाँस पसल पनि रहेछ, बाँस किन्न पाइने रहेछ। बान्तावा बाँस स्टोर सेन्टर। हामी चाहिँ हाइवे निस्क्यौँ। ग्वार्कुबाट आउने हाइवे चाहिँ यही नै हो। यता चाहिँ ग्वार्कु जाने हो। त्यस्तै गरेर यहाँ माथि चाहिँ लुबु बस पार्क छ। यो चाहिँ झम्सी ख्यौँ टोल रे, सायद यो नेवारी नाम हुनुपर्छ। हामी चाहिँ बाटो कट्दैछौँ। अब सायद यहाँबाट लेफ्ट साइड लाग्नुपर्ने हुन्छ हामीले। छोरी, कतिको चिसो छ? हँ, चिसो भएको छैन? यो ललितपुरको ठाउँ चाहिँ एकदम चिसो चिसो छ है, तर हिँडेर होला मेरो छोरीलाई चाहिँ चिसो भएको छैन अरे। हिँड्दाखेरि खासै चिसो भएको पनि थाहा हुँदैन, किनभने शरीरहरू तातिएको हुन्छ है साथीहरू। हामीले यहाँनिर एकजना बासँग सोध्यौँ, ऊ पल्लो माथिल्लो गेटबाट भित्र जानुपर्छ भनेर बाटो देखाउनु भएको छ। हुन्छ, हामी अगाडि बढ्दैछौँ। दाइ, यहाँ आगो बल्ने ठाउँ छ अरे नि, कहाँनिर हो?
ऊ यता जानु अनि त्यो गेटबाट भित्र छिरेर अलि उता जानुपर्छ।
गेट छ त्यहाँ? ए हस्, धन्यवाद। छोरी, गेट आए जस्तो छ अगाडि है, यही गेट होला सायद। ल, यहाँनिर चाहिँ गेट रहेछ साथीहरू। मातब टोल प्रवेशद्वार लेखिएको रहेछ, सायद यहीँबाट होला। दाइ, आगो बल्ने ठाउँ यतै हो? ए, त्यहीँ अगाडि भनेर भन्नुभयो दाइले, कुकर भएको ठाउँमा भनेर है। मैले चाहिँ चौर छ भन्ने सुनेको थिएँ। यो ठाउँ चाहिँ यहाँनिर चाहिँ घरै घर बनिसकेको रहेछ। पहिला चाहिँ खुल्ला चौर अनि प्लटिङ भन्ने सुनेको थिएँ। ल यो ठाउँमा चाहिँ आगो बल्दो रहेछ। यहाँ साथीहरू भिडियो पनि बनाउँदै हुनुहुन्छ। यहाँ छेउछाउ भएको दिदीबहिनीहरूले चाहिँ चिया अनि तातो पानी तताउनुको लागि ल्याउनु हुँदो रहेछ। दाल खानाहरू पनि ल्याउनुहुन्छ अरे भन्ने कुरा गर्नुभयो। चाहिँ खुल्ला चौर छ, दायाँ बायाँ यतातिर पनि बल्छ भन्ने कुरा गर्नुभयो एकजना दाइले चाहिँ। अनि यो भिडियोमा चाहिँ आगो राम्ररी देखिएन, भरे बेलुका पनि एकचोटि आएर म भिडियो बनाउने कोसिस गर्नेछु। पानी उम्लिएको देखाउँ भिडियोमा। ल पानी उम्लिएको हेरौँ है। ए उम्लिया छैन?
उम्लिँदैछ त।
यहाँ माथिसम्म राग आइसक्यो।
यसरी ठोक्नु हो दादा, अनि पो ठुलो बल्छ
ए ल ल देखियो अब चाहिँ। ल धन्यवाद तपाईँलाई।
यसरी पो ठोक्नु
आगो नै देखियो अहिले चाहिँ है।
देख्छ।
ल भिडियोमै आयो। ल राति आउनै नपर्ने भयो।
राति झन् त्योभन्दा धेरै देख्छ कि।
राति चाहिँ झन् मजाले देख्ने होला है।
यसरी पो ठोक्नुपर्छ त
अहिले त उज्यालो छ नि त।
ओ ल धन्यवाद तपाईँलाई, देखियो अहिले चाहिँ मजाले।
अहिले त म पनि
छोरी देख्यौ तिमीले? यो कहिलेदेखि बलेको होला दिदी आगो?
ए यो उहिलेदेखि हो।
थुप्रै वर्ष भइसक्यो,
ए उहिलेदेखि भन्नाले धेरै भयो तपाईँले देख्नु भएको?
धेरै भइसक्यो, धेरै।
ए मैले धेरै वर्ष भयो यो।
ए लगभग कति वर्ष भयो होला तपाईँहरूले थाहा पाउनु भएको?
मैले भयो 10 वर्ष जति त।
मैले थाहा पाएको 14-15 वर्ष भइसक्यो।
ए 10-15 वर्ष तपाईँले। ए भनेपछि यो उहिलेदेखि नै होला है?
उहिल्यैदेखि नै हो। पानी परे पनि निप्दैन यो।
पानीले नि निप्दैन है?
कहाँ निप्नु पानी?
सानो पानी आयो भने निप्दैन, ठुलो धेरै ठुलो आयो भने चाहिँ निप्छ। त्यो पनि पुरै निप्दैन, पानी उम्लिरहेको हुन्छ तल जमिनको पानी।
ए
फेरि सलाइ गरेपछि फेरि बलिहाल्छ।
ए फेरि सल्लाह गरेर बाल्नुपर्छ निभ्यो भने चाहिँ?
बाल्नुपर्छ, त्यति बल्दैन नि।
ए ए
चिसोले भिजिसकेपछि त सल्काउनु पऱ्यो नि त, सल्काउनु पर्छ।
हजुर हजुर। ए
यो जति ठोक्यो त्यति ठुलो बल्ने हो कि।
हो रहेछ। त्यही त अघि म त भिडियो बनाउन आएको देखिएन भने।
ठोक्नु पर्दैन यो, यसरी यो इँटाहरू खोतलिदियो भने आफै बल्छ कि।
यसो ठोकठाक गऱ्यो भने झन् ठुलो बल्ने रहेछ। अघि यहाँ दाइले बनाउनु भएको थियो।
यता
त्यो त होइन, मैले त यता देखेको हो कि।
यहाँबाट 7000 र त्यहाँ
ए यहाँ वरिपरि नै लगभग बल्छ होला है?
मैले त यहाँदेखि देखेको हो कि, यहाँनिर यता र यहाँनिर।
यो ढुङ्गा सबै यहीँको त्यहाँ यहाँ लिएको र।
बाल्नुलाई नै राखे होला योहरू होइन?
यो के अरे यो रोड बनाउने मान्छेहरूले खने हो नि त यो त।
दिउँसोभन्दा बिहान र बेलुका चाहिँ राम्रो आगो बलेको देखिन्छ भन्नुभएको भएर म चाहिँ फेरि साँझ आगो बलेको भिडियो खिच्न दोहोऱ्याएर आएँ। हेरौँ है त साँझ कस्तो देखिँदो रहेछ है। ओहो निलो कलर देखिँदो रहेछ। ल दिउँसो खिचेको चाहिँ अलिक चित्त बुझेन, त्यही भएर ल राति चाहिँ मजाले देखिने रहेछ है। खुसी लाग्यो तपाईँहरूलाई नि भिडियोमा देखाउन पाएँ। कस्तो मजाले बल्यो। कोही बेला रातो देख्दो रहेछ, कोही बेला त निलो पो बल्दो रहेछ आगो त।
ग्यासै त हो नि।
ग्यास नै हो है यो। ग्यास जस्तो निलो आउँछ नि, कहिलेकाहीँ रातो आउँदो रहेछ।
ग्यासको पनि कहिले रातो पनि आउँछ नि त, निलो रातो।
त्यो बर्नरहरू फोहोर हुँदाखेरि रातो आउँछ है ग्यासको चाहिँ, नत्र त निलै बल्छ। यो चाहिँ ग्यास नै रहेछ ल।
कहाँ राख्ने हो त्यो माथि?
त्यस्तै रहेछ।
फेरि मलाई भाषा हाल्नु आयो चापिरहेको थिएनौ भने।
या रात मारे यो जाडोले यो मर्लाइछ।
यहाँ
यतै भर्खर के त अनि जानुहुन्छ र?
यहाँ छेउछाउकोलाई चाहिँ ग्यास पनि किन्नु परेन।
बुढीको चरो समाउने उमेरमा होइन, के जाडो हुनु।
त्यही त, भर्खर के त अनि जानुहुन्छ र?
लौ त मित्रहरू, झमक्कै साँझ पनि पर्यो हैन। अब आजलाई चाहिँ यो भिडियो यति नै। अर्को भिडियोको साथमा हामी फेरि भेट्नेछौँ। Bye bye, take care. अनि अन्त्यमा चाहिँ के भन्नु मन लाग्यो भने यो भिडियो चाहिँ सम्बन्धित निकायसम्म चाहिँ पुगोस् है, किनभने यहाँ चाहिँ अब केही ग्यासहरू विस्फोट भएर मानवीय धनजनको क्षति नहोस्, त्यसको लागि सम्बन्धित निकायले चाहिँ सत्य तथ्य के हो, यो भित्र ग्यासहरू कति छ खोज अनुसन्धान गरेर निक्रोल गर्नु र व्यवस्थित गर्नु चाहिँ एकदमै आवश्यक महसुस गरेँ हैन मैले। त्यही भएर सकेसम्म यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि सम्बन्धित निकायको ध्यानाकर्षण हुन पुगोस् भन्दै आजलाई चाहिँ बाई बाई, टेक केयर। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।